गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी युट्युब च्यानलबाट म पार्वती गोर्खालीको नमस्कार। जिल्ला खोप समन्वय समिति गोर्खाको आयोजनामा गोर्खा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रम भएको छ। गोर्खा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएको छ। बुधबार गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद बन्धु शर्माले जिल्ला समन्वय प्रमुख मोहन बहादुर थापा मगरलाई गोर्खा जिल्ला पूर्ण खोपयुक्त भएको प्रमाणपत्र प्रदान गरेका हुन्। जिल्लाभित्रका 16 महिनादेखि 59 महिनासम्मका बाल बालिकाहरूले 15 महिनाभित्र लगाउनु पर्ने सबै खोप लगाइएकोले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा भएको जिल्ला स्वास्थ्य कार्यालय गोर्खाका खोप फोकल पर्सन नानी बाबु दानीले बताउनुभयो। बाँकी भिडियोबाट।
यहाँहरू सम्पूर्ण गण्यमान्य सबैजनाहरूलाई हामी गोर्खा लखन गाउँपालिका वार्ड नम्बर 8 भैलुङबाट आएको शिवक्षेत्री भजन समूहको तर्फ र म गुरुको तर्फबाट यहाँहरू सबैमा नमस्कार। र आज अत्यन्त रमाइलो लागिरहेको छ यो पूर्ण खोप। अब विशेष यो कार्यक्रममा अब हामी भजनका रूपमा यहाँ भजन गाउँदैछौँ। यो लोप हुन लागिरहेको यो खैँचडी भजन यहाँहरूले अब सुनिदिनु होला। हस् त अब त्यहाँ नाच्न सम्भव हुनेहरूले नाच्न पनि सक्नुहुन्छ, गाउन सम्भव हुनेले गाउन पनि सक्नुहुन्छ। ए राम, हे राम, हे पूर्ण खोप लाउने बाल मृत्यु हटाउने, हे राम, हे सुरक्षित खोप सबै निशुल्क पाइन्छ, सबै निशुल्क पाइन्छ, निशुल्क पाइन्छ। हे खोप लाए बालबालिकाको, हे पूर्ण दीर्घ आयु हुन्छ। हे पूर्ण खोप लाउने हे राम, हे जाडा पखाल, हे जाडा पखाल दादोरा क्षय रोग सारा,
हे झाड पखाल दादुरा
राम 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 हरि खोप लाएर। ए राम, ए बस्नु खोप लाएर अस्पतालमा धाएर।
ए बस्नु खोप लाएर
अस्पतालमा धाएर। ए राम, ए गाउँ घरका स्वयंसेविका एक बिन्ती ल्याउन।
ए गाउँ घरका स्वयंसेविका एक बिन्ती ल्याउन, हो एक बिन्ती ल्याउन।
हे खोप सबै पूर्ण गर्न,
खोप सबै पूर्ण गर्न,
ए सहयोग पुर्याइदेऊ न।
अस्पतालमा गएर, ए
बस्नु खोप लाएर
अस्पतालमा गएर।
सबैले सुनेर चिन्तन मनन गरिदिनु होला। हे राम, हे 6 महिनाको बच्चालाई मुखबाट खोप दिने।
ए 6 महिनाको बच्चालाई मुखबाट खोप दिने, ए मुखबाट खोप दिने।
ए यति गर्न सक्यौँ भने,
यति गर्न सक्यौँ भने,
ए क्षय रोग यिने।
ए अस्पतालमा गएर, ए बस्नुहोस् खोप लगाएर अस्पतालमा गएर।
खोप लगाइसकेपछि बच्चाको बाल मृत्यु त अब यस्तो प्रकारसँग बाल मृत्यु घट्न जाने रहेछ भन्ने कुरो हामीले जान्यौँ। हामी अहिले सबैलाई थाहा हो, हामी सानो छँदाखेरिमा एउटा आमाहरूले 10वटा 12वटा 9वटा बच्चा नपाउने आमाहरू हुनुहुन्न थियो। तर
हिम्मत नभएको
काखमा लिएर बस्ने चाहिँ दुईटा तिनवटा हुन्थ्यो, सबै बच्चा भने मृत्यु भएर जाने। अहिले नेपाल सरकारको र डाक्टरको स्वयंसेविका यस्तो प्रकारसँग सबै गण्यमान्य जनको सुझाव र सल्लाहबाट मृत्यु रोग बालबच्चाको हट्दै हट्दै गएको कुरो यहाँ सबैलाई जानकारी छ। अब यस्ता प्रकारसँग ये पूर्ण खोप हुन्छ हित बालबालिका सुरक्षित।
ए पूर्ण खोप हुन्छ हित बालबालिका सुरक्षित।
राम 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 हरि गर्छौँ नमस्कार।
हेर हेर गर्छौँ नमस्कार।
हरि सबलाई राम्रो राम्रो छ।
एक एक मिनट आउने। ए राम, एक एक मिनट। वडा नम्बर 8 को वडा अध्यक्ष है, म शहीद लखन गाउँपालिका, सबैलाई नमस्कार है। ए राम, ए राखे है सम्झना हो, नमरी बाँचे आगमना।
ए राखे है सम्झना हो, नमरी बाँचे आगमना।
गाएर बिदा हुनुभएको छ। हामीले मायाको चिनो प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भजन मण्डली टोलीका संयोजकजीलाई मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।